हालेलुया। सबैको आवाजमा हालेलुया। हात उठाउँदै हालेलुया। सन्चै हुनुहुन्छ, जाति नै हुनुहुन्छ, सुनिएन नि, सन्चै हुनुहुन्छ। परमेश्वरको स्तुति भएको होस्। आज हामीसँग केही मात्रामा प्रभुको लोक हुनुहुन्न, शारीरिक दुर्बलताको कारणले गर्दाखेरि। तर जे होस्, हामी परमेश्वरको महिमादेखि कदाचित चुक्दैनौँ। हामी उहाँको महिमाको लागि जहिले पनि हामी उपस्थित हुन्छौँ। आमेन भन्नु सबैजना। हामीले स्तुति आराधना चढाइसकेका छौँ। विशेष परमप्रभु परमेश्वरको वचनको सङ्गतिको समयमा आइसकेका छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। म आधा टक्राउँदै अभिवादन भन्छु सबैजनालाई ख्रीष्ट येशूको नाममा। सबैजना जय मसीह। हामी वचनको सङ्गतिमा आइसकेका छौँ। म तपाईँहरूलाई एउटा टेस्टिमनी भन्न चाहन्छु। मैले हाम्रो LWRC युथको पेजमा पनि पोस्ट गरेको थिएँ, कतिजनाले पढ्नुभयो। युथहरू विशेष हुनुहुन्छ त्यसमा, हाम्रो अभिभावकहरू त्यो पेजमा हुनुहुन्न। मेरो आवाज बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ। मलाई एक्रोन ओहायोबाट एकजनाले मेसेज पठाउनु भएको थियो। उहाँको नाउँ म भन्दिनँ, किनभने यो भिडियो उहाँले देख्नुहुन्छ, फेरि उहाँको नाउँलाई मैले लिएको जस्तो हुन्छ। उहाँले एउटा टेक्स्ट मलाई पठाउनु भएको थियो अनि उहाँले भन्दै हुनुहुन्थ्यो, जिएस दाई जय मसीह, धेरै धेरै धन्यवाद। मैले तपाईँको वचन टाइम अफ गडको विषयमा युट्युबद्वारा सुन्न पाएँ। म वास्तवमा क्रिस्चियन होइन, तर म यीशुलाई विश्वास चाहिँ गर्छु। म चर्च पनि जाँदिनँ, तर म यीशुलाई विश्वास गर्छु। तर जब तपाईँको मेसेज मैले युट्युबद्वारा सुने, अहिले म चर्च जान थालेको छु। हालेलुया। अहिले मैले फेरि पनि परमेश्वरलाई मैले असल तरिकाले विश्वास गर्न सकेको छु भन्ने विषयमा उहाँले एउटा ट्याक्स मलाई गर्नुभएको थियो नि। गर्व लाग्यो, परमेश्वरले आफ्नो वचनद्वारा युट्युब मार्फतद्वारा निश्चय नै मानिसको जीवन परिवर्तन गरि नै राख्नुभएको छ भनेर। हालेलुया। र अघि बिहान मात्रै मैले एउटा फेरि ट्याक्स पाएको थियो नेपालको काठमाडौँबाट, जो एउटा पास्टर या सेवाकाई त होइन, डिकेनको सेवाकाई गर्नुहुन्छ। उहाँ प्रहरी काम पनि गर्नुहुँदो रहेछ। उहाँ र मेरो धेरै समय अगाडि परिचय भएको थियो फेसबुक मार्फत नै। अनि उहाँले पनि मलाई बिहान ट्याक्स गर्नुभएको थियो, यस ब्रदर, तपाईँले मेसेज सेयर गर्नुभएको प्रेयर एन्ड फास्टिङको विषयमा म सुनेर आशिष बनेको छु। तपाईँको निम्ति हामी प्रार्थनामा, मण्डलीको लागि प्रार्थनामा हामी दैनिकी लागिरहेको छु भन्दै हुनुहुन्थ्यो। हालेलुया। यी सबै कुरोले परमेश्वरको महिमा भएको होस्। जे गर्नुहुन्छ परमेश्वरले उहाँको महिमाको लागि गर्नुहुन्छ, जति गर्नुहुन्छ उहाँको इच्छाको लागि, उहाँको आफ्नो स्वर्गीय स्थानको लागि गर्नुहुन्छ। त विशेष परमेश्वरलाई धन्यवाद। ल्यान्सिङ रोड रिभाइभल चर्च, फेरि पनि ल्यान्सिङ रोड रिभाइभल चर्चको सम्पूर्ण परिवारलाई जसले हामीलाई युट्युबद्वारा प्रेम गराइकन हेर्नुहुन्छ, उहाँलाई वचनको सङ्गतिमा स्वागत गर्दछु। आमेन भन्नु सबैजनाले। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर हाम्रो बिचमा फेरि पनि बोल्दै हुनुहुन्छ एउटा विषय लिएर, सो हामी हेर्ने नै छौँ। स्वर्गीय बुवा, वचन तपाईँ परमेश्वरको हो। हामी तपाईँको वचन हेरी आइसकेका छौँ। निश्चय हाम्रो वचनले जीवन दिन्छ। हामी वचन सुन्छौँ, आशिष बन्छौँ, जीवन परिवर्तन गर्छौँ। तपाईँ परमेश्वरले आफ्नो उन्नति र प्रगतिमा हामीलाई आफ्नो वचनद्वारा लानुहुन्छ, सेल्भेसनको मार्गमा डोर्याउनुहुन्छ। वचन आउँदैभरि आउने कुनै पनि हो हल्ला डिस्टर्बेसनलाई क्रिस्ट तपाईँले आफ्नो आत्माले नियन्त्रण गरिदिनुहोस् र हामी शान्तपूर्वक परमेश्वरको वचनलाई सुन्न सकोस् र हाम्रो जीवनलाई हामीले निश्चय नै आशिष तुल्याउन सकेको होस्। बोल्ने सुन्ने दुवै मध्यस्थ भइकन तपाईँ रहनुहोस् भन्ने आशिष माग्छौँ येशू प्रभुको उच्च पवित्र नाममा, आमेन। वचनले के दिन्छ? सबैले के दिन्छ? जीवन दिने परमप्रभु परमेश्वरको वचनमा आइसकेका छौँ। परमेश्वर आज एउटा विषयमा बोल्दै हुनुहुन्छ, जो विषयले भन्छ बिब्लिकल फ्यामिली भ्यालुज भन्छ। आजको वचनको टपिकले भन्छ बिब्लिकल फ्यामिली भ्यालु भन्छ। नेपालीबाट बाइबल या परिवार मूल्य। बुझ्दै हुनुहुन्छ नि? आज हामी यस्तो विषयमा चर्चा गर्दैछौँ त परमेश्वर यो विषयमा आज हामी बिचमा बोल्नुहुन्छ, जसले हामीलाई हेर्नुहुन्छ उहाँहरूको सामु यो परमेश्वर बोल्नुहुन्छ फ्यामिली विषयमा, परिवारको विषयमा परमेश्वर बोल्नुहुन्छ। तर परिवार कस्तो परिवार? अघिबाटै हामीले सुन्यौँ बिब्लिकल फ्यामिली भ्यालु, बाइबल या परिवार मूल्य। एउटा कुरो म तपाईँलाई बताउँ, जब मानिस जन्मन्छ, हुर्कन्छ, बिस्तारै परिवार निर्माण हुन्छ। अथवा आज हामी यहाँ छौँ, हामी परिवारका सदस्यहरू छौँ, हामी कसैको छोरा छौँ, हामी कसैको छोरी छौँ, हामी कसैको श्रीमती छौँ, हामी कसैको श्रीमान छौँ, हामी कसैको माता छौँ, अथवा हामी कसैको आमा छौँ, या कसैको हामी आपा छौँ अथवा बाबा छौँ। यो एउटा परिवारमा हुनुपर्ने सदस्यहरू हुन्। अनि यो सदस्यको विषयमा बिब्लिकल फ्यामिली भ्यालु, यो बडो मिठो कुरो छ है। हामी विशेष परिवारको सम्बन्ध विषयमा हेर्दैछौँ। त्योभन्दा अगाडि बाइबलीय शब्द लागेको छ, त्योभन्दा अझै पछाडि फेरि परिवारदेखि पछाडि भ्यालु भन्ने शब्द लागेको छ, मूल्य। जो यो तीनवटा शब्द अति नै धेरै महत्त्वपूर्ण छ। हालेलुया। बडो महत्त्वपूर्ण कुरो यो तीनवटा शब्दहरू यहाँ हामी शीर्षकमा पाउने गर्छौँ। भ्यालु, मूल्य। म एउटा कुरो तपाईँलाई बताउँ, जो मानिसले आफ्नो जिन्दगीको, जो मानिसले आफू एक्लो जिन्दगीको भ्यालु उसलाई परिभाषा थाहा छैन, मूल्य थाहा छैन, उसलाई परिवारको मूल्य थाहा नै हुँदैन। बुझ्दै हुनुहुन्छ? फेरि पनि जो मानिसलाई एक्लो आफ्नो जिन्दगीको परिभाषा या मूल्य थाहा छैन, उसलाई परिवारको मूल्य थाहा नै हुँदैन। यसको मतलब आज धर्मशास्त्रबाट हामी के हेर्न गइरहेको छौँ भन्दाखेरि फ्यामिली भ्यालु, बिब्लिकल फ्यामिली। आज संसारमा धेरै परिवारहरू छन्, तर सबै बिब्लिकल फ्यामिली छैन। सुन्दै हुनुहुन्छ नि? सबै परिवारहरू संसारमा छन्, धेरै परिवारहरू छन्, तर उनीहरूको आफ्नो परिवार चाहिँ अथवा उनीहरूको परिवारमा चाहिँ बिब्लिकल भ्यालु छैन, अथवा त्यो एउटा बिब्लिकल अथवा बाइबलीय आधारको परिवारहरू हामी देख्न सक्दैनौँ, पाउन सक्दैनौँ। यो एउटा सांसारिक मानिसमा मात्रै नभएर बिब्लिकल जीवन बिताउने, बाइबल पढ्ने मानिसको जीवनमा पनि, परिवारमा पनि यो कुरोहरू हामी पाउन सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? धेरै विद्वान भनाउँदाहरूले, दार्शनिक भनाउँदाहरूले फ्यामिलीको विषयमा आफूले कल्पना गरे अनुसार परिभाषा लाउँछन्, त्यसको अर्थ लाउँछन्, तर वास्तवमा परिवारको निर्माण, परिवारको योजना, परिवारको परिभाषा सो बाइबलले के बताउँछ, हामी परमेश्वरको जन भएर त्यो कुरा बुझ्न चाहिँ जरुर छ। हालेलुया। र त्यो दृष्टिकोणले हेर्दाखेरि हामीलाई असल हुन्छ, असल मात्रै हुन्छ। त्यो कुरोले तपाईँ र मेरो जीवनमा, परिवारमा सफलता पनि ल्याउँछ। आमेन भन्नु सबैजनाले। मानिसको जीवनमा अथवा मानिसको परिवार अहिले वर्तमान समयमा असुरक्षित छ किन? बुझ्दै हुनुहुन्छ नि? मानिसको परिवार असुरक्षित छ, डेन्जर जोनमा छन्, अप्ठ्यारोमा छ, समस्यामा छ। किन? बिब्लिकल आधारको परिवार छैन नि त। अथवा त्यो बिब्लिकल आधारमा परिवार निर्माण भए तापनि, एउटा इसाई परिवार ऊ भए तापनि उसको परिवारको उसलाई मूल्य थाहा छैन। तीनवटा विषय हामीसँग छ। बिब्लिकल फ्यामिली भ्यालुजको विषयमा हामी हेर्दैछौँ। उसको बिब्लिकल बाइबलले एउटा विश्वास गरेको होला येशूलाई प्रभु र मुक्तिदाता भनेर उसको परिवारले, तर उसको परिवारले त उहाँको परिवारको सदस्यले बुझ्नुपर्ने मूल्य के हो परिवारको, सो नबुझेको होला। यसै कारणले गर्दाखेरि बडो अप्ठ्यारोमा छ, धारे भिरमा छ। हालेलुया। अप्ठ्यारोमा छ, परिवारले कोल्टे फेरे जस्तो गर्दैछ। अब यसै कारणले गर्दा म तपाईँलाई बताउँछु, हामीसँग यस्ता परिवार ल्यान्सिङ रिभाइभल चर्चमा नहोला, तर विश्वको कुना कुनामा त्यस्ता परिवार छन् होला जसले बिब्लिकल बाइबलीय आधारमा परिवारलाई जग बसाल्न सकेको छैन। त्यति मात्रै नभएर बसालियो, तर उसको भ्यालु थाहा छैन, त्यसको मूल्य थाहा नभएको कारणले गर्दाखेरि बडो अप्ठ्यारोमा छ। तर म यो कुरो तपाईँलाई सचेत गराउँछु आजको धर्मशास्त्रबाट। तपाईँले आजको वचन सुनेर तपाईँले निश्चय नै आफ्नो परिवारको भ्यालु बुझ्नुहुन्छ। हालेलुया। र तपाईँले आफ्नो परिवारलाई बिब्लिकल आधारमा तपाईँ निर्माण गर्नुहुन्छ। हामीसँग बाइबलमा धेरै उदाहरणहरू छ जसले बिब्लिकल आधारमा चलाएको छ परिवारहरू, बिब्लिकल आधारमा चलाएको छैन परिवारहरू हामी बाइबलमा धेरै पाउन सक्छौँ। यसको मतलब जो परिवारको सदस्यले आफ्नो परिवारको मूल्य बुझेका हुँदैन। उदाहरणका लागि म तपाईँलाई बताउँ, आमा बाउले छोराछोरीको मूल्य बुझेको हुँदैन, छोराछोरीले बाउआमाको मूल्य बुझेको हुँदैन। कुरो बुझ्दै हुनुहुन्छ नि? हामी मूल्यको विषयमा पनि हेर्दैछौँ। हाम्रो परिवार बाइबलीय आधारमा बसिया छ, तर हाम्रो अभिभावकले छोराछोरीको मूल्य बुझिया छैन। छोराछोरीले बाउआमाको मूल्य बुझे छैन त कुन किसिमले, कुन आधारमा त्यो परिवार चाहिँ निर्माण भएको छ र कुन हिसाबले हामी भन्न सक्छौँ त्यो बिब्लिकल आधारमा छ? बाइबलमा हामीसँग धेरै उदाहरण छ। पहिला हामी नराम्रो उदाहरण हेरौँ, त्यसले हामीलाई धेरै कुरोको सचेत गराउँछ। नुवा नुवा म्यान अफ राइचियसनेस भन्छ, जसलाई धार्मिकतामा गनियो, धार्मिकताको मान्छे हो, धर्मी मानिस हो। उत्पत्तिको पुस्तक हामी 6 अध्यायदेखि जब नुवालाई परमप्रभु परमेश्वरले संसारमा दृष्टि लाउनु भयो, संसारमा भएको धेरै मानिसहरूमध्ये नुवालाई धर्मी देख्नुभयो। हालेलुया। तर किन नुवाको जीवनमा 9 अध्यायमा आएर उसले ड्रिङ्क्स गर्नु पर्यो? कुरो बुझ्दै हुनुहुन्छ नि? 6 अध्यायमा परमप्रभु परमेश्वर नुवालाई धर्मी देख्नुभयो पृथ्वीका सबै मानिसहरूभन्दा, अनि संसारमा भएको पापलाई उहाँले नष्ट गर्न चाहनुभयो। संसारमा भएको यावत सृष्टिलाई पापको कारणले नष्ट गर्ने चाहना गर्नुभयो, तर नुवालाई मात्रै बचाउने सोच गर्नुभयो। किन? उहाँ धर्मी थियो। तर जब हामी 9 अध्यायमा जान्छौँ, नुवाले आर्क पछाडि जुन चाहिँ जहाजको सम्पूर्ण काम सिद्धिसके पछाडि, जहाज संसारमा अडिसके पछाडि उसले ड्रिङ्क्स गरेको छ। त्यति मात्रै होइन, ऊ लम्पासारबाट लडेको छ, ऊ सुतेको छ, उसको सम्पूर्ण शरीर उसको छोराले देखेको छ। के उसले आफू बाबा भएर के उसले आफ्नो परिवारको मूल्य बुझेको छ? छैन। नुवालाई भ्यालु थाहा भएन परिवारको। ऊ धर्मी मानिस फर टाइम मात्रै, सदाको लागि भएन। जब हामी 9 अध्यायमा पल्टाउँदै जान्छौँ, तपाईँले बाइबल पल्टाउन सक्नुहुन्छ, उसले मद पिएका छन्, ऊ लम्पसारबाट लडे, उसको छोराहरूले उसको सम्पूर्ण शरीरलाई देखेका छन्। यदि उसले आफ्नो परिवारको मूल्य भ्यालु थाहा हुन्थ्यो भने उसले आफ्नो लाजको अथवा उसले आफ्नो जुन किसिमको व्यवहार नगर्नुपर्ने सो उसले गराइदिएको कुरा हामी यहाँ पाउँछौँ। त्यति मात्रै होइन, म एउटा कुरा तपाईँलाई बताउँछु। दोस्रो सामुएल 13 अध्यायमा तपाईँ पाउनुहुन्छ, सबैभन्दा राजा बेस्ट ग्रेट राजा डेभिड, जसलाई दाउद भनिन्छौँ। राजा दाउद सबैभन्दा महान राजा, असल राजा, परमप्रभु परमेश्वरले चुन्नुभयो आफ्नो अगमवक्ताद्वारा। यति मात्रै ऊ बन्न सक्यो, यति मात्रै ऊ बन्न सक्यो, ऊ महान राजा र असल राजा बन्ने, तर ऊ असल प्यारेन्ट अथवा असल फादर ऊ बन्न सकेन। हालेलुया। जब तपाईँ त्यो अध्याय पढ्दै जानुहोस्, उसको आफ्नो छोराले सौताको छोरीसँग नराम्रो दुर्व्यवहार गरेको हामी घटना त्यहाँ पाउँछौँ। तर त्यो घटनामा जब हामी हेर्दै जान्छौँ भने उसको बाबा जुन दाउदले केही नभनेको कुरा हामी पाउँछौँ। के उसले केही भन्नुपर्ने थिएन र? ऊ एउटा पिता भएको कारणले गर्दा, बाउ भएको कारणले गर्दाखेरि दाउद असल राजा बन्न सके, तर असल बाबा कहिले पनि बन्न सकेन। यसै कारणले गर्दा म यो कुरो तपाईँलाई बताउँछु, हामी प्यारेन्टले, हाम्रो बाबा हाम्रो आमाले हामी असल बाबा पहिला बन्नुपर्छ। हालेलुया। मैले गएको दिनमा तपाईँलाई फ्यामिली एउटा विषयमा वचन बोलेको थियो, 2014मा सायद हुनुपर्छ, यानि कि 15मा हुनुपर्छ, म्यारिज एन्ड डिभोर्सको विषयमा। पहिलो हाम्रो सेवाकै चर्च नभएर हाम्रो सेवाकै घर हो। यदि हामी चर्चको असल लिडर अगुवा बन्न चाहन्छौँ भने पहिला हामी घरको असल अभिभावक बन्नुपर्छ। हालेलुया। हामी घरको असल बाबा बन्नुपर्छ, घरको असल आमा बन्नुपर्छ। जब हामी घरको असल बाबा या आमा बन्छौँ तब मात्रै हामी चर्चको असल अगुवा बन्न सक्छौँ। त धर्मशास्त्रीय कुरा हामी स्पष्ट गराउँछ कि निश्चय नै त्यो भूमिका चाहिँ हाम्रो बाबाहरूले जान्नुपर्छ। हामी आमाको विषयलाई लिएर अलिक चर्चा गरौँ। सारालाई हेरौँ, अब्राहमको श्रीमती सारालाई हामी हेरौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो सारा म छोरा पक्कै पनि दिन्छु भनेर। त्यो प्रतिज्ञाको वचन उसले किन भुले? उसले आफूले पालेको नकुर जुन हागारमाथि दुर्व्यवहार गरेर आफ्नो श्रीमान, आफ्नो लागि श्रीमानलाई प्रयोग गरेर सन्तान जन्माउने हक र अधिकार दियो। उसले धैर्य गर्न सकेन, उसले परम परमेश्वरको प्रतिज्ञाको वचन उसले विश्वासै गर्न सकेन। त ऊ परमेश्वरको दृष्टिकोणमा चुक्यो। त्यो असल आमाको भूमिका देख्दैन। आफ्नो श्रीमानलाई उसले चुकाइदिएको छ। आफ्नो श्रीमानलाई चुकाएको कुराहरू हामी यहाँ पाउँछौँ। यसै कारणले गर्दाखेरि मण्डलीको आमाहरूले ध्यान दिनुपर्छ, कतिपल्ट हाम्रो कारणले गर्दाखेरि आफ्नो श्रीमानहरू चुक्नु परिरहेको अवस्थाहरू हुनसक्छ। त्यति मात्रै हामी उत्पत्तिकै पुस्तकमा पाउँछौँ रेबिकाको जीवन, याकुबको श्रीमतीको विषयमा। सबैभन्दा पहिलो ट्विन्स जन्मेको, जम्ले जन्मेको, सरी इसहाकको विषय, इसहाकको श्रीमतीको विषयमा। जब याकुब र एसाव जन्मियो, जन्मिसके पछाडि इसहाक वृद्ध भएको अवस्था थियो। जब वृद्ध भएको अवस्थामा यहाँनिर इसहाकले आफ्नो छोरालाई आशिष दिने अथवा आशिष दिन्छु भनेर समय तोकिएको हुन्छ। अनि एसावलाई भन्छ, छोरा तिमी जेठा हौ, तिमी जेठा अधिकार पाउनुपर्छ, तिमीले मेरो निम्ति मिठो भोजन तयारी गर, म त्यो खानेछु अनि म तिमीलाई त्यसपछि आशिष दिनेछु। तर उसकी आमाले सुनिरहेको थिइन्, आमा रेबिकाले सुनिरहेको थियो। अनि आमाले भन्यो, अब मैले केही कुरो गर्नुपर्छ। आमाले यस्तो विचार गर्यो, किनकि आमाको छोरा प्यारो भनेको चाहिँ कान्छा हुन्छ, याकुब हुन्छ, एउटै कोखबाट जन्मेको जम्ले छोरा हो। तब आमाले एउटा युक्ति लाउँछ, छोरा म तिम्रो निम्ति भोज तयारी पार्नेछु, तिम्रो दाजु शिकार खेलेर भोज तयारी पारेर ल्याउँदा ओर्दा म अघिबाटै तयारी गरेछु, तिमीले आशिष थाप्नुपर्छ। नभन्दै उसले त्यो युक्ति लाउँछ, त्यो योजना रच्छ। आफ्नो श्रीमानको इसहाकको आँखा छलेर जेठालाई दिनुपर्ने अधिकार र आशिष आफ्नो कान्छा छोराप्रति पारिदिन्छ, सारिदिन्छ। के असल आमाको भूमिका यस्तै हुन्छ? यो बाइबलबाट हामी के सिक्न सक्छौँ रेबिकाको जीवनबाट, अथवा हामी इसहाक रेबिका अथवा उसको दुईजना छोरा याकुब र एसावबाट के पाउन सक्छौँ? विशेष हामी रेबिकाको जीवनबाट हामी हेर्न गइरहेको छौँ, के पाउन सक्छौँ भन्दाखेरि कतिपल्ट हामीसँग यस्ता परिवारहरू छ जो परिवारले आफ्नो भएको छोरा वा छोरीहरूलाई पनि भेदभाव राखिरहेको हामी कुरा पाउँछौँ। कान्छा छोरो प्यारो, जेठो छोरा प्यारो, छोरी प्यारो, कान्छी छोरी प्यारो, जेठी छोरी प्यारो, यस्तै किसिमको भइरहेको हामी देख्छौँ र सुन्छौँ। त धर्मशास्त्रले त्यो कुरो बताउँदैन। जब हामी सृष्टिका समयदेखि परमेश्वरको योजना हो परिवार भन्ने विषय तपाईँ पाउनुहुन्छ। जब उत्पत्तिको पुस्तक तपाईँ 1 अध्यायको 26 पददेखि तपाईँ पाउनुहुन्छ, परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा नर र नारी गरेर नै तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई आत्मामा बनाउनु हुँदाखेरि, सुन्दै हुनुहुन्छ नि, परमेश्वरले मानिसलाई आत्मामा बनाउनु हुँदाखेरि नै केटा र केटीको व्यवहारले बनाउनु भएको थियो। त्यस पछाडि उहाँले 28 पदमा आएर यसरी भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र संसारमा त पृथ्वी भरिँदै जाऊ। हालेलुया। परिवारको निर्माण परमप्रभु परमेश्वरले अघिबाटै सृष्टिको एक अध्यायमै गर्नुभएको छ। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। परमप्रभु परमेश्वरलाई त्यो भरे गल्ती हुन्छ, आदमको बगैँचामा यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरो यानि कि थाहा छ, अघिबाटै उहाँले त्यो थाहा हुँदा हुँदै पनि आशिष दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। यसै कारणले गर्दाखेरि यो वचन हामी प्रमाण भन्न सक्छौँ कि परिवार चाहिँ परमप्रभु परमेश्वरको सृष्टि हो। हालेलुया। परिवार चाहिँ परमप्रभु परमेश्वरको then हो, then हो। एउटा पति पत्नी त्यहाँ जन्मिनुपर्ने सन्तानहरू परमप्रभु परमेश्वरको then हो। तर हामी मिठो कुरो के पाउँछौँ भन्दाखेरि छोराछोरी चाहिँ परमप्रभु परमेश्वरबाट दिएको उपहारहरू हो, श्रीमती उपहार हुन सक्दैन। किन भन्दाखेरि परमप्रभु परमेश्वरले आदमलाई बनाउनु हुँदाखेरि नै ऊभित्र हव्वा बनाइदिएको थियो। यसै कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि परमप्रभु परमेश्वरको सृष्टिदेखि नै परिवारको असलसँगले निर्माण भइसकेको थियो। किनकि जब आदमले हव्वालाई देख्यो, ऊ त मेरो हाडको हाड हड्डीको हड्डी हो अथवा मासुको मासु भन्ने कुरा स्पष्टीकरण आदमले दिएको कुराहरू हामी पाउँछौँ। यो किन भनियो भन्दाखेरि एउटा सिङ्गो परिवार चाहिँ परमप्रभु परमेश्वरले अघिबाटै नै वचनद्वारा स्थापित गर्नुभएको छ। आमेन भन्नु सबैजनाले कि हामी यहाँबाट धेरै कुराहरू पाउन सक्छौँ। जसरी अघि हामीले आब्रामको जीवनबाट हेऱ्यौँ, हामीले लुतको बारेमा नराम्रो एउटा पक्ष हामी पाउन सक्छौँ। आब्रामको भतिजा जब सदोम र गमोराको विनाश हुने कुराहरू आयो, तब त्यहाँबाट फर्केर परमप्रभु परमेश्वरले त्यहाँबाट भगाउने इच्छा गर्नुभयो। भगाउँदै जाँदा क्रममा परमप्रभु परमेश्वरले भन्नुभएको थियो, जुन सिमानासम्म तिमीहरू पुग्छौ तिमीले फर्केर नहेर्नु है। उसको श्रीमतीले फर्केर नुनको डिस्का भयो। अन्तिममा गएर लुत र उसको दुईजना छोरी मात्रै भए। अन्तिममा गएर के भयो?
छोरीले कोसँग बिहा गर्ने, बिहा गर्ने कोहीसँग उपाय नभएपछि बाइबलमा के लेखिएको छ भन्दाखेरि सन्तान चाहिँ आफ्नै पिताबाट खडा गरियो। यहाँ विशेष गरी के पाउँछौँ, छोरा छोरीले आफ्नो पितालाई पनि चिनेन, आफ्नो बाबालाई पनि चिनेन, आफ्नो आमालाई पनि चिनेन। यसले हामीलाई सकारात्मक शिक्षाको विषयमा कुरा सिकाउँछ। बाइबलमा यो कुरा लेखिएको छ, यस्तो कुरो लेखिएको छ भन्ने विषयमा हामी ध्यान नदिउँ, तर यो होइन कि हामीलाई यो किसिमले ज्ञान दिन्छ कि बाइबलले त्यो कुरोबाट हामी कसरी वञ्चित रहन पर्छ। यो कुरोको यस्तो इतिहासहरू छ, यस्तो घटनाहरू घटिएको छ, तर योबाट हामी असल शिक्षा लिनुपर्छ भन्ने सो हामीलाई धर्मशास्त्रले हामीलाई स्पष्टीकरण दिएको छ। र त्यही बाइबल पवित्र बाइबल हामी भन्न सक्छौँ। हालेलुया। कतिपल्ट हाम्रो परिवारमा त्यस्तो कारणहरू बनिरहेको छ, अभिभावकले, मातापिताले, बाबुआमाले छोराछोरी चिन्दैन, जान्दैन, भ्यालु थाहा छैन, मूल्य थाहा छैन, छोराछोरीलाई पनि बाबुआमाको मूल्य थाहा हुँदैन र थाहा भइरहेको छैन। तर विशेष आज हामी परमेश्वरको दिव्य वचनबाट के सुन्दैछौँ भन्दाखेरि आज हामीले जान्नुपर्छ बाबुआमाको भ्यालु, मूल्य के हो, बाबुआमा कस्तो हुन्छ, के हुन्छ, छोराछोरी कस्तो हुन्छ, के हुन्छ, श्रीमतीले श्रीमान कस्तो हुन्छ, के हुन्छ, श्रीमानले श्रीमती कस्तो हुन्छ, के हुन्छ। यो कुरो हामीले बुझ्न जरुर छ, जान्न जरुर छ। तपाईँले पहिलो राजाको पुस्तकमा पनि पाउनुहुन्छ। पहिलो राजाको पुस्तक तपाईँले त्यहाँ जाँदाखेरि एलियाको विषयमा, जब एलियाले परमेश्वरको काम गरेर जाँदै गर्ने क्रममा केही सहरबाट मसिनो बालकहरू निस्केर मुडुले बुढो भनेर चाहिँ, अथवा यहाँनिर जसलाई नेपाली अर्को भाषामा अनुवाद गरिएको छ कि एलियालाई अगमवक्तालाई जिस्काउँछ। जब जिस्काइसके पछाडि एलियाले पछाडि फर्केर हेर्दाखेरि मसिनो केटाकेटीहरूले उसलाई जिस्काएको देख्छ। त्यो समयमा एलियाले त्यो बच्चालाई श्राप दिन्छ। सुन्दै हुनुहुन्छ? एलियाले त्यो बच्चालाई श्राप दिन्छ। सुन्दै हुनुहुन्छ? त्यो बच्चाहरूलाई त्यो एलियाले श्राप दिन्छ। 42जना बच्चाहरूको मृत्यु हुन्छ। यदि उसको अभिभावकले जान्नु थियो भने कसरी आफूभन्दा ठुलो मानिसलाई रेस्पेक्ट गर्नुपर्छ भनेर जान्नु सिकाउनु थियो भनेदेखि सायद त्यो 42जना ठिटाहरूले, फुच्चाहरूले, त्यो नानीहरूले एलियालाई जिस्काउँथेन होला। तर जिस्काएको कारणले गर्दा परमेश्वरको श्राप परेर त्यो 42जना नानीहरू बच्चाहरू मरेको सत्य घटना। यदि उसको अभिभावकले जान्नु थियो भने कसरी आफूभन्दा ठुलो मानिसलाई रेस्पेक्ट गर्नुपर्छ भनेर जान्नु सिकाउनु थियो भनेदेखि सायद त्यो 42जना ठिटाहरूले, फुच्चाहरूले, त्यो नानीहरूले एलियालाई जिस्काउँथेन होला। तर जिस्काएको कारणले गर्दा परमेश्वरको श्राप परेर त्यो 42जना नानीहरू बच्चाहरू मरेको सत्य घटना हामी बाइबलमा पाउँछौँ। म यो कुरो म तपाईँलाई बताउँछु, विशेष अभिभावकलाई, हामीले कतिपल्ट परमेश्वरको धर्मशास्त्रबाट आफ्नो छोराछोरीलाई अनुशासनहरू सिकाइरहेको हुँदैनौँ। यो नसिकाएको कारणले गर्दाखेरि उनीहरूसँग अथवा उनीहरूमा परमेश्वरबाटको श्रापहरू परिरहेको हुन्छ। जसरी यहाँ एलियाले परमेश्वरबाटको श्राप बोले, त्यो 42जना नानीहरूको मृत्यु भएको छ। हामी कतिपल्ट कुरामा हामी मरिरहेको हुन सक्छौँ, हामी मुर्दा बनिरहेको हुन सक्छौँ। तर यो कुरो म तपाईँलाई स्पष्टीकरण दिन सक्छु कि आज हामीले धर्मशास्त्रबाट आफ्नो छोराछोरीलाई सही कुरा हामीले सिकाएका छौँ भने हाम्रो छोराछोरी जहिले पनि जीवित रहनेछ। हालेलुया। र विशेष हामी त्यो कुरो दोस्रो राजाको पुस्तक 2 अध्यायको 24 पदमा त्यो कुरा हामी पाउँछौँ। अघि मैले तपाईँलाई बताइरहेको कुराहरू हो। र कलस्सी 3:20 पदले विशेष छोराछोरीको विषयमा के कुरो बताउँछ, छोराछोरीले आफ्नो अभिभावकलाई कसरी के गर्ने, आदर गर्ने विषयमा बताउँछ। हामीले सरल भाषामा व्यवस्थाको पुस्तकमा हामी हेर्ने हो भने एक्सोडसको पुस्तक, प्रस्थानको पुस्तक 20 अध्यायमा हामी 10 अध्यायमा पाउने गर्छौँ कि त्यहाँ लेखिएको छ आफ्नो मातापिता, आफ्नो अभिभावकलाई, आफ्नो बुवा आमालाई कसरी आदर गर्ने विषयमा। अनि कलस्सीको पुस्तक 3 अध्यायको 20ले पनि त्यो कुरा हामीलाई मिठो गरी भनिदिएको छ। हामी एकचोटि पल्टाएर हेरौँ त। कलस्सीको पुस्तकमा लेखिएको मिठो कुरा छ, यहाँनिर भेटाउनुभयो। छोराछोरी हो, प्रत्येक कुरामा आफ्नो आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। हालेलुया। जब आफ्नो अभिभावकले भनेको कुरा हामी मान्छौँ, सुन्छौँ, त्यो कुरोले चाहिँ, त्यो कुरो हामी पालन गर्छौँ भने त्यो कुरोले चाहिँ परमप्रभु परमेश्वरलाई प्रसन्न तुल्याउँछ। परमप्रभु परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउँछ। भनेपछि यदि हामीले संसारमा छँदै आफ्नो अभिभावकको, आफ्नो प्यारेन्टको कुरा हामी मान्छौँ, उहाँहरूको आज्ञा पालन गर्छौँ भने परमेश्वर त्यो कुरोबाट प्रसन्न हुनुहुँदो रहेछ। भनेपछि हामी एउटा चाहना गर्छौँ कि हाम्रो जीवनबाट परमेश्वर खुसी होस् भन्ने, हामी यो चाहना गर्छौँ हाम्रो जीवनबाट परमेश्वर प्रसन्न होस् भन्ने। भनेपछि यदि हामीले एउटा सिम्पल काम गर्दा, आफ्नो बाबुआमाको आदर गर्दा, उहाँको आज्ञा पालन गर्दाखेरि हाम्रो परमेश्वर प्रसन्न हुनुहुन्छ भने हामी किन परमेश्वरलाई प्रसन्न नतुलाउने, किन आज्ञा पालन नगर्ने? हामीले बिल्कुलै गर्नुपर्छ। हालेलुया, हालेलुया, हामी कतिजना छोराछोरीलाई यो विषयमा ज्ञान छैन, तर ज्ञान भएर पनि ज्ञान नभएको जस्तो हामी कतिपल्ट गरिबस्छौँ।
हालेलुया।
म कतिपल्ट मेरो श्रीमतीलाई, आज मेरो श्रीमती हामी बिचमा हुनुहुन्न, उहाँले आफ्नो मातापितालाई 1 महिना 2 महिना बेला 6 महिना मात्रै कल गर्छ। अनि म भन्ने गर्छु, कहिलेकाहीँ आफ्नो मातापिता नभएको पनि थाहा नहुन सक्छ, किनकि कलै गरिँदैन, कसरी थाहा हुन्छ? त्यही भएर म उहाँलाई सम्झाउने गर्छु, बेला बेला कल गर्ने बानी गर्नुपर्छ। हालेलुया। किनभने परमप्रभु परमेश्वरले आज हामीलाई यो जीवन दिनुभएको नै उहाँहरूको एउटा कारण बन्न पुग्छ। उहाँहरू पनि एउटा कारण हो, उहाँहरू एक कारण हो। हामीले त्यत्तिकै सुहाउँदो जीवन पाएका छैनौँ उहाँको आशीर्वादले। हामी आजै बाइबलको पुरानो इतिहासमा हामी पल्टाएर हेऱ्यौँ भने बाबुआमाको आशीर्वादद्वारा मात्रै सबै स्थानमा पुग्न सकिन्थ्यो, बाबुआमाको आशीर्वादद्वारा मात्रै उच्च स्थानमा अधिकारहरू पाउन सकिन्थ्यो। यदि बाबुआमाको आशीर्वाद भएन भनेदेखि हाम्रो जीवन रित्तो हुन्थ्यो। तपाईँले बाइबलमा प्रशस्त इतिहासको कुराहरू तपाईँ पाउनुहुन्छ। यदि आशीर्वाद छैन भने, तर अहिले हामी आशीर्वाद लिन डराउँछौँ, लिन शर्माउँछौँ। मलाई यो कुरो किन तपाईँको बिचमा बोल्दैछु भने मेरो श्रीमतीले मलाई यो हप्ताभरि विषय दिनुभयो, म यो विषय प्रार्थना गरेको छु, तपाईँले पारिवारिक सम्बन्धी विषयमा वचन बोल्नुपर्छ। मेरो माग हो, तर आज उहाँ हुनुहुन्न, दुर्भाग्यवश म शरीरमा अस्वस्थ हुनुहुन्छ। उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, होइन भने म वचन बोल्छु। हालेलुया। उहाँले त मलाई त्यस्तो पो दिनुभयो। हालेलुया। होइन भने म परिवार सम्बन्धी विषयमा वचन बोल्छु, तपाईँले यत्रो साल भयो पारिवारिक विषयमा वचन बोल्नुभएको छैन, तपाईँले बोल्नुपर्छ। मैले भने म प्रार्थना गर्छु, परमेश्वरले मलाई के बताउनुहुन्छ। अनि मैले प्रभुलाई प्रार्थना गरेँ, उहाँले मलाई भन्नुभयो बिब्लिकल फ्यामिली भ्यालुको विषयमा, बाइबल र परिवार मूल्यको विषयमा। बाइबल अघि तपाईँले घटनाहरू सुन्नुभयो नि, उहाँहरूले मूल्य बुझेका छैनन्, त्यो दुर्व्यवहारहरू गरे। यदि उनीहरूले मूल्य बुझेको थिएन भने किन त्यसरी दुर्व्यवहार गर्थ्यो र? होइन र भन्नुहोस् त। मूल्य बुझ्नुपर्छ। जब हामी मूल्य बुझ्छौँ हामी त्यस्तो व्यवहार गर्दैनौँ। हामी छोराछोरीले बाबुआमालाई असलसँगले सम्मान आदर गर्छौँ, हामी बाबुआमाले पनि आफ्नो छोराछोरीलाई असलसँगले प्रेम माया गर्न सक्छौँ। हालेलुया। हामीले मूल्य बुझ्नु पर्यो अनि मात्रै त्यो हामी गर्न सक्छौँ। यो कुरो मलाई जब मेरो श्रीमतीले बताउनु भयो अनि मलाई पनि मनमा एक किसिमले ठेस लाग्यो, मैले बताउनु पर्ने रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई एक दुईवटा सुझाव दिँदै हुनुहुन्थ्यो, आजकलका छोराछोरीले बाबुआमालाई बजार लिएर हिँड्नु पनि शर्म मान्छ। सपिङ गर्नु गयो बाबुआमा लिएर, छोरा ऊ पर पुगिरहेको ट्याग गर्ने ठाउँमा स्क्यान गर्ने ठाउँमा बाउ त पछाडि छोडिरहेको हुन्छ। आफू गाडी स्टार्ट गरेँ, म स्टार्ट गर्दै गर्छु, तपाईँ पुगेर आउनुहोस्। कति छोराछोरीलाई शर्मको कुरो छ आफ्नो बाबुआमालाई लिएर हिँड्नका लागि, बाबुआमाको घर जान लागि शर्मको कुराहरू छ, लाज मान्ने कुराहरू छ। उहाँ तपाईँको बाउ हो त, अङ्कल हो त। हालेलुया, अङ्कल हो त। धेरैले भनेका छन्, धेरैले भन्छन्, आफ्नो अभिभावकलाई चिनाउन छोराछोरीले शर्म मान्छन्। शरम मान्ने छोराछोरी हामी बिचमा छन्, तर त्यो होइन, त्यो होइन। हामीलाई बाइबलले त्यो कुरो सिकाउँदैन। आदर हामीले बाबुआमालाई सबैलाई चिनाउनुपर्छ। हालेलुया। यो कुरो मलाई बताउँदाखेरि मलाई निश्चय नै हो भन्ने कुरा मेरो मनमा लाग्यो। यो कुराहरू हुन्छ, यो कुराहरू हुन्छ। हाम्रो बाबाआमाले कति गर्व गर्छ छोराछोरीप्रति, मेरो छोरा वाउ, मेरो छोरी वाउ, हामीलाई चिनाउँदै हुन्छ, प्रशंसा गर्छ हाम्रो नाउँमा लिएर उहाँहरू। तर हामी आफ्नो बाबाआमाको विषयमा प्रशंसा गर्नु, उहाँहरूलाई चिनाउनु पनि हामीलाई गाह्रो लाग्छ, धेरै गाह्रो लाग्छ। यसै कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउँछु, आजको धर्मशास्त्र अनुसार हामीले धर्मशास्त्रले भन्यो आदर गर्नु भनेर। आदर गर्नु भनेको फुलमाला लाउँदा मात्रै आदर होइन, उहाँलाई ढोक मात्रै गर्दा, आशीर्वाद माग्दा मात्रै आदर होइन। तपाईँले उहाँलाई लिएर हिँड्नुपर्छ आफ्नो साथको साथ, उहाँलाई आदर गर्नुपर्छ हरेक व्यवहारमा। तपाईँले जब त्यो कुरो गर्नुहुन्छ, तपाईँले धर्मशास्त्र पालन गर्नुभएको। हालेलुया। तपाईँले परमप्रभु परमेश्वरबाट आशीर्वाद पाउनुहुन्छ। अनि यो कतिपल्ट छ कि आज हामीमा नहोला, तर कसैमा हुन सक्छ।
श्रीमानको बाबाआमा आफ्नो बाबाआमा होइन भन्ने कतिजना लाग्छ, श्रीमतीको बाबाआमा आफ्नो बाबाआमा होइन भन्ने कतिलाई लाग्छ। त्यो कसरी भन्न सक्छ? त्यो कदाचित पनि हुँदैन। दम्पतिमा बिताउने जो श्रीमान श्रीमतीहरू छन् उहाँले बिल्कुल रूपमा बुझ्नुपर्छ। म यसरी भन्छु मेरो आफ्नो श्रीमतीलाई पनि कहिलेकाहीँ उहाँले दुर्व्यवहार कहिले गर्नुहुन्न, कहिले नराम्रो सोच्नु, तरै पनि म कतिपल्ट अरूको चर्चा गर्ने विषयमा म के पनि भन्छु भने, जसरी तिमीले मेरो आफ्नो बाबाआमालाई तिम्रो बाबाआमा ठान्छौ, मैले पनि तिम्रो बाबाआमालाई आफ्नै बाबाआमा ठान्नुपर्छ। यदि ठानिन भने के अर्थ रह्यो र? परमप्रभु परमेश्वरले आफ्नो बाबाआमाद्वारा दिएको हामीलाई दिनु, हामी उपहारहरू हौँ उहाँको, हामीले बुझ्नुपर्छ। कतिपल्ट हामीले यो कुराहरू बुझिरहेको हुँदैनौँ। अब यसरी विचार गर्नुहोस्, यदि मैले मेरो श्रीमतीको बुवाआमा मिलाएँ, प्रेम नगरेर दुर्व्यवहार गरेँ भने कि मेरो श्रीमतीले मेरो अभिभावकलाई, मेरो बाबाआमालाई पनि प्रेम गर्छ र? गर्दैन नि, दुर्व्यवहारै गरिहाल्छ नि, नराम्रो सोचिहाल्छ नि। मैले मेरो सासु ससुरालाई यो महिना गिफ्ट किनेर दिने इच्छा गरेँ, कोट पेन्ट पठाउने, एउटा साडी पठाउने इच्छा गरेँ भने मेरो श्रीमतीले मेरो बाबाआमालाई नदिने इच्छा गर्छ र? दिने नै इच्छा गर्छ नि। किन? किनकि उसको बाबाआमालाई म असल सोच्छु, उहाँले पनि मेरो बाबाआमालाई असलै सोच्छ। हालेलुया। हामीले कतिपल्ट यो कुराहरू बुझिरहेको हुँदैन र बुझ्न जरुर छ। यदि हामी बुझ्दैनौँ भने हामी बाइबलले आदर परिवार निर्माण भएको हुँदैनौँ, अथवा अर्को भाषामा हामीले अर्को अन्तिम थर्ड जुन शब्द छ, हामीले परिवारको भ्यालु बुझिरहेको हुँदैनौँ, भ्यालु बुझिरहेको, मूल्य बुझिरहेको हुँदैनौँ। जबसम्म हामीले परिवारको मूल्य बुझ्दैनौँ तब हामी साँच्चै नै बाइबलले आदर र परिवार निर्माण भएको भनेर भन्न पनि सक्दैनौँ। हाम्रो परिवारमा आशिषको घटी भएर जान्छ, आशिषको कमी भएर जान्छ। हामीले भ्यालु बुझ्नु पर्यो, तब मात्रै हाम्रो जीवनमा आशिष हुन्छ। हालेलुया। यी बुझ्नुपर्ने कुराहरू हामी एफिसी 6 अध्यायको 1 देखि 2 पदमा त्यहाँ पनि तपाईँ पाउनुहुन्छ छोराछोरीले गर्नुपर्ने व्यवहारको विषय भनेर। विशेष अभिभावकको धेरै भुल हामी देख्दैनौँ, तर हामीमा छोराछोरीको धेरै भुलहरू हामी देख्न सक्छौँ। छोराछोरी हो, प्रभुमा आफ्नो आमा बुबाको आज्ञा पालन गर, किनकि यो उत्तम हो। आफ्नो बुवा र आमाको मान गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा पनि हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूलाई दीर्घायु होस्। हालेलुया। यहाँ कतिवटा मिठो मिठो कुरा लेखिएको छ भन्दाखेरि यो उत्तम कुरा हो। यदि तिमीले आफ्नो अभिभावकको पालन गर्छौ भने, यदि उनीहरूलाई आदर गर्छौ भने यो उत्तम कुरा हो, श्रेष्ठ कुरा हो, राम्रो कुरा हो, असल कुरा हो। पहिलो नम्बर उहाँले बताउनु भयो। दोस्रो कुरो उहाँले बताउनु भयो, यो प्रतिज्ञाको पहिलो आज्ञा हो, पहिलो आज्ञा। दोस्रो कुरा, तेस्रो कुरा उहाँले बताउनु भयो, जब तिमीले यो कुरा गर्छौ पृथ्वीमा तिमीहरूको दीर्घायु भएर जानेछ। हालेलुया। यदि तपाईँ 60 वर्ष बाँच्नुहुन्छ, तपाईँले आफ्नो बाबालाई आदर गर्नुहोस्, तपाईँ 70 वर्ष बाँच्नुहुन्छ। आमेन भन्नुहोस्। के भन्नु खोजेको बाइबलले? दीर्घायु भनेको के हो? आफूले पाएको आयुधनभन्दा धेरै लामो बढ्नु चाहिँ दीर्घायु हो। आयु बढेर जानु, बढेर जानु भनेपछि हामीले सिम्पल एउटा बाबाआमालाई आदर गर्दा कति धेरै आयु पाउने रहेछ, कतिवटा कुरोमा फाइदा पाउनु, उत्तम कुरो छानेको हुँदो रहेछौँ, परमेश्वरको आज्ञा पालन गरेको हुँदो रहेछौँ। अर्को कुरो के हो? हामी आफैमा दीर्घायु भएर जाने रहेछौँ। यसै कारणले गर्दाखेरि म विशेष गरी सम्पूर्णलाई यो उत्साह गराउँछु, जो हामी बिचमा अभिभावक हुनुहुन्छ, माता पिता छोराछोरी सम्पूर्ण हुनुहुन्छ, हामीले आफ्नो परिवारको भ्यालु बुझौँ, परिवारको भ्यालु बुझौँ। जबसम्म बुझ्दैनौँ कहिले बुझ्ने? हामी इसाईको जीवन, क्रिस्चियन भन्ने बित्तिकै परिवर्तनको जीवन हो। हालेलुया। क्रिस्चियन भन्ने बित्तिकै परिवर्तनको जीवन हो। मैले अघिबाट तपाईँलाई बताइगएँ, हाम्रो पहिलो सेवाकै घरबाट सुरुवात हुन्छ। यदि घरमा नै नराम्रो छ भने हामी कहिले सेवाकै गर्न सक्छौँ? चर्चमा आएर सेवाकै गाह्रो हुन्छ। पहिलो हाम्रो घरको सेवाकै राम्रो हुनु पर्यो, अनि हामी चर्चको सेवाकै गर्न सक्छौँ। हालेलुया, हालेलुया। सफासँगले धर्मशास्त्रले बताउँछ। अनि अभिभावकलाई विशेष गरी के भन्छ धर्मशास्त्रले भन्दाखेरि व्यवस्थाको पुस्तक 11 अध्यायको 9 पदमा आफ्नो छोराछोरीलाई यो व्यवस्थाको यी वचन उठ्दा बस्दा खाँदा सुत्दा जे गर्दा पनि तिमीले सिकाऊ भनेर बताइरहेको कुराहरू छ। हामी अभिभावकले यो कुरा जान्नुपर्छ। कतिपल्ट छोराछोरीमा हामी कमी कमजोरी देख्छौँ, उनीहरूको कारणले गर्दा नहुन पनि सक्छ, हाम्रै कारणले गर्दा हुन पनि सक्छ। एउटा कुरो म तपाईँलाई बताउँ, भ्यालुको विषयमा कुरा गर्दाखेरि एउटा मैले सुनेको थिएँ, एउटा बाबा जहिले पनि बिजी, जहिले पनि बिजी, पैसा कमाउनुको लागि। सानो नानी जन्मियो, हुर्क्यो, बाबा कहिले नदेख्ने, आमालाई भने बाबा छ त, बिहानै तिमी उठ्नुभन्दा अगाडि काममा जानुहुन्छ, तिमी सुतिसके पछाडि कामबाट फर्किएर आउनुहुन्छ, कति बिजी बाबा। अनि एक दिन उहाँले त्यो छोराले, त्यो नानीले आफ्नो आमालाई सोध्यो, बाबाले कहाँ काम गर्नुहुन्छ? फल्ना ठाउँमा। कति तलब खानुहुन्छ? यति तलब खानुहुन्छ। तर बाबाले जहिले पनि त्यो छोराको लागि दिनमा 5-5 रुपियाँ छोडेर जान्थ्यो, क्या टिफनको लागि अथवा एउटा नानीलाई पैसा भनेर 5-5 रुपियाँ छोडेर जान्थ्यो। नानीले त्यो पैसा जम्मा गर्दै गयो। एक दिनको समय उसको आमालाई भन्यो, आज म बाबालाई जसरी पनि भेट्छु। अनि बाबालाई एउटा उसले पत्र लेख्यो। अनि राति सुत्ने समयमा आमाले आफ्नो श्रीमानलाई दियो, बाबा भोलि म तपाईँसँग बस्न चाहन्छु, तपाईँको दिनको तलब, दिनको हजिरा 1500 रहेछ, तपाईँले दिनुभएको 5-5 रुपियाँ जम्मा गरेर मैले 1500 बनाइदिएको छु, म तपाईँलाई भोलि एक दिनको तलब दिन्छु, म तपाईँलाई हेर्न चाहन्छु। हालेलुया। कतिपल्ट अभिभावकले छोराछोरीको भ्यालु बुझेको हुँदैन, व्यस्तताले गर्दाखेरि आफ्नो छोराछोरीलाई समय नदिएको कारणले गर्दाखेरि छोराछोरीलाई थाहा हुँदैन माया आफ्नो अभिभावकको के हो भनेर। छोराछोरी कतिपल्ट बिग्रिन्छ नि, नासिन्छ नि, दुबाटोमा हिँड्छ नि, प्यारेन्टको कारण गर्दा पनि हुन्छ। अनि छोराछोरीले पैसाले किन्नुपर्छ आफ्नो बाबा, बाबा आमा तपाईँको टाइम मलाई दिनुहोस् न भनेर। म यो कुरो बताउँछु, कतिपल्ट तपाईँको छोराछोरी दिगदार मान्छ नि आफ्नो बाबाआमादेखि। मेरो आमा कति गनगनिन्छ, मलाई सुन्नु मनै पर्दैन आमाको बात। कति नानीले यस्तो चाहना गरिरहेको हुन्छ, मेरो आमाले मलाई राम्ररीसँग अराइदियोस् न। हालेलुया, हालेलुया। आवाज निकाल्नुहोस् न, मलाई परिवारको विषयमा, परिवारको भन्दा अलिकति घात पर्दैछ कि क्या हो, हामीले जान्नुपर्ने कुरा हो। यदि मैले तपाईँलाई बताइनँ भने कसरी निर्माण हुने? 2016 लागिसक्यो, अब हाम्रो परिवार कतिवटा छोराछोरीको यस्तो चाहना हुन्छ, मेरो बाबाले मलाई मिठोसँगले काम गराइदियोस् न। नानी हामी पहिला अराउँछौँ, नानी त्यो एक गिलास पानी मलाई ल्याइदिनु, मलाई साह्रै तिर्खा लाग्यो। नानीले गिलासमा पानी ल्याउनुभन्दा अगाडि गिलास फुट्यो। अराउने को हो? हामी हो। हामी त्यतिखेर भन्छौँ ढङ्ग छैन। छोरीहरूलाई के भन्छौँ, अहिले यस्तो छ बुहारी भएर के गरी खाला र, है? छोराहरूलाई कसरी पाल्छ बुहारी? पानी ल्याउनु अराउने को हो? हामी नै हौ। त्यसको सट्टामा हामीले ला नानी फुट्यो, अर्को ग्लासमा ल्याऊ। हालेलुया। एउटा कुरो म बताउँछु, कतिपल्ट हाम्रो छोराछोरीको गल्तीलाई हामीले त्यसरी सपार्दिन सिक्नुपर्छ, किनभने नानीहरूलाई त हामीले सिकाउने हो नि त। हामी अभिभावकले सिकाउने छोराछोरीलाई उनीहरू जानेर आएको हुँदैन, तर हामीले त सिकाएको छ कुनै अभिभावकले अथवा हामीलाई व्यवहारले सिकाएको छ हामीले कसरी यो कुरा गराउनुपर्छ भनेर। त्यही त हामीलाई बताउँछ व्यवस्था 11:19 पद हामी त्यहाँ पाउँछौँ कि त्यतिले सबै कुरोमा सिकाऊ हामीलाई। प्रत्येक परमेश्वरको वचन चाहिँ खाँदा, उठ्दा, बस्दा, सुत्दा, हिँड्दा प्रत्येक कुरोमा सिकाऊ भन्ने विषयमा बताइदिएको छ। अनि कतिपल्ट हामी नसिकाएको कारणले गर्दाखेरि त्यो कुरा हुन पुग्यो। जब हाम्रो परिवारको विषयमा नानीहरूलाई ज्ञान हुँदैन तब हाम्रो छोराछोरीले के भन्छ? हाम्रो छोराछोरीले कहिले पनि म मेरो आफ्नो बाबाआमा जस्तो बन्छु भन्दैन, म अरूकै बाबाआमा जस्तो बन्छु भन्छ, त फल्ना दाजु फल्ना दिदी जस्तो बन्छु भन्छ। किन हामीले उदाहरण दिइरहेको हुँदैन? छोराछोरी गमको नहुनुहोस्, हाम्रो आज ड्याडी मम्मीलाई भन्यो भनेर बुझ्दै हुनुहुन्छ। तर तपाईँहरूले पनि जान्नुपर्छ, तपाईँहरूले पनि जान्नुपर्छ। अघि मैले तपाईँलाई धेरै कुरा बताइदिएको छु, नबिर्सिनु होला। फेरि हामी छोराछोरी भइसके पछाडि बाबाआमाको भ्यालु बुझ्नुपर्छ भनेर, बाबाआमाको भ्यालु बुझ्नुपर्छ। एकछिन तपाईँले स्मरण गर्नुहोस् न, त्यस्ता बच्चाहरू छन् जसको आफ्नो बाबाआमा छैन, उनीहरूलाई एकछिन स्मरण गर्नुहोस्, स्मरण गर्नुहोस्। उनीहरू कति रुन्छन्, उनीहरू कति दारा किट्छन्। उनीहरूले भन्छन् नि, मेरो आमा भइदिएको भए म कस्तो हुन्थ्यो होला नि, मेरो बाबु भइदिएको भए म कस्तो हुन्थ्यो होला नि। तर हामी उनीहरूलाई म यस्तो बन्छु मेरो बाबाआमा छ भन्ने कहिले लाग्दैन, बित्थामा जन्माएर भन्छ। हालेलुया। त्यसो होइन, बाइबलले यो कुरो सिकाउँदैन। हामी परमेश्वरको धन्यवादी हुनुपर्छ।
हामीले पाएका बाबामा चाहिँ परमप्रभु परमेश्वरले निश्चय हामीलाई असल दिनुभएको हुन्छ। हालेलुया। हामी मिथ्यामा जन्मेछु भन्ने होइन, हामी उद्देश्यले जन्मिएका छौँ। आफ्नो बाबाआमाको कोखबाट उद्देश्यले जन्मिएका छौँ। हामीले कतिपल्ट आदर गर्नु नजानेको कारणले गर्दाखेरि हाम्रो जीवनमा आशिषको कारणहरू अथवा दीर्घायु भएर गइरहेको हुँदैन। यो कुरा हामीले बुझ्छौँ। मैले ब्यालेन्समा भनिरहेको छु, छोराछोरी र बाबाआमाको विषयमा ब्यालेन्समा, ब्यालेन्समा, ब्यालेन्समा। र म अन्तिममा यो उत्साह गर्छु, समय पनि धेरै गइसक्यो, धेरै भन्नु थियो, धेरै भन्नु थियो। बिब्लिकल फ्यामिली भ्यालु, बाइबलीय परिवार मूल्य, जो हामीले यो कुरा बुझ्यौँ भनेदेखि हाम्रो परिवार सदा सर्वदा आशिषमय भएर जान्छ। र म यो आशा गर्छु आज तपाईँ र मेरो परिवार, तपाईँको मात्रै होइन, मेरो परिवार, तपाईँ र मेरो परिवार आजको वचन आधारित हुन सकेको छ। आमेन भन्नु सबैजना। जब यो वचन आधारित हुन्छ नि, हाम्रो परिवारमा परमेश्वरको उति नै धेरै आशिषको कुराहरू आउनेछ। परमेश्वर धन्यवाद। वचन सुनेर आशिष हुनुमा एकचोटि ताली बजाएर परमेश्वर धन्यवाद।